के खाने त?
यति बेला हामी यसरी रमाइलो गरेर खानपिन
त्यही भएर नुन राख्नै डराइन्छ।
होइन, राम्रो हो नि, बढी नुन खानु नि
कार्यक्रम गर्दै गर्दा
हामी त
हुँदैन।
हाम्रो गाउँघरबाट हामीलाई चिन्नुहुने सम्पूर्णलाई मिस गर्छौँ।
दुईजनाले चाहिँ कम खाने थियौँ, त्यही भएर।
तिमीलाई अचारमा
आज त थाकेर होला हामीलाई यस्तै खान मन लाग्छ।
ठिक छ एकदम।
भाउजू, घरतिरबाट यदि यो भिडियो हेर्नुभयो भने के भन्नुहुन्छ घरतिरबाट हेर्ने जतिलाई, आफ्नो आफन्तीलाई?
नुन छ है मजाले।
थुक ननिल्नु भन्ने।
हामीले खाएको देखेर नि।
खतरा डाइलग दिनु रेशम दाई, I love युलाई के भन्नुहुन्छ भनेको बोल्दै बोल्नुहुन्न त।
I love you मेरो घुम्टेको डाँडाले खाइदियो, त्यहाँ सोच्दैछ
भानिज, घर परिवारलाई सम्झिनु पर्दा के भन्नुहुन्छ?
साइलो बाजी चल्दैछ भन्ने।
के भन्ने, परदेशमा दुखम सुखम चलेको छ, घरको सम्झना आइरहन्छ बेला बखत। अब यस्तै छ जिन्दगी, घर सम्झिने परदेशमा बेला मौकाले गाउँले आफन्त नातेदार रिश्तेदार भाइबन्धुसँग भेटघाट भइन्छ, खाइन्छ, रमाइलो गरिन्छ, यही हो।
यसरी बिहा त गर्ने होला नि त गणेश, गर्न त गर्न पर्यो क्या, भएन?
धेरै खाइयो, धेरै खाइयो।
सबैले मासु कतौरा कतौरामा राख।
पर्दैन हौ
अहिले
पर्दैन अहिले एकछिनमा
यसमा।
हामी एकछिनपछि खाम्ला।
थपाउँला।
बस अहिले।
ए, यिनको रोटी टुक्रा टुक्रा परेका त्यही हेरिदिन्छु।
त्यही भएर हो क्या बस्न नमानेको, मेरो रोटी भाँचिदिने भनेर म बस्न।
आजको हाम्रो सलनाल स्पेसल यसरी बन्दैछ हाम्रो घराइसी भेटघाट।
यो इथिबल मात्रले पिठो हो यो। कालो पो,
कालो कोदोको पिठो कालो हुँदैन नि, हुन्न,
त्यति कालो त हुँदैन हो।
यस्तै बिर्सेर
नचाहिने कुरा।
कालो कोदोको त कालै हुन्छ नि दाइ।
कहिले कालो हो कि कोदो कुदिया भए पो थाहा हुन्छ त।
कोदो त कुटेकै होइन नि, कहाँ गाउँमा हुर्केकै होइन।
अनि के भने त फेरि
ल अब हामी खानपिन सुरु गर्दैछौँ। सबैजनालाई नमस्कार है, नमस्कार।
उताबाट यो चाहिँ उता निकाल्नु त
नमस्कार नमस्कार। कोरियाको ह्याप्पी न्यु इयर।
आज त विशेष यिनलाई त मैले thank you पनि भन्नुपर्छ यार, मेरो छुट्टी आज मिलाइदिएर हामी पहाड पहाड डुलेको त मैले देखाइसकेको छु।
सन्नाल
गणेशले आज मलाई छुट्टी दिएको, छुट्टी जस
मैले त हेरेन।
रोटी।
यिनको छुट्टी थियो, मैले चाहिँ आज छुट्टी गर्न पाएँ।
यो चाहिँ फानमा थोरै
राजाले कालो रोटी रोज्याउ त किन खाउ त नि यो चामलको रोटी।
ल
ल चेस, ल ल चेस ल
ल होइन, मैले नखाने यो त, म नखाने, मलाई पानी दिन्छु।
ल गणेशी, तिमीलाई यो
म
हामी खान्छौँ त्यो बेला।
जिरो हो त्यो।
ए जेरोवाला हो कि?
जिरो होइन, म खाँदैन,
जिरो जिरो भयो नि एक भयो नि हामी खान्छौँ, हामी दुई बहिनी खान्छौँ।
किन होला गणेश त्यो सबै
म पानी मात्रै
ल ल ल ल ल ल
विगतका दिनहरूमा जस्तै आज पनि सलनाल स्पेसललाई
ल हामी दुईजनाको चेस।
चेस चेस।
यसरी गर्दैछौँ। आज हामी नर्मल खाना खाने प्लान गरेका छौँ।
यति कप लिएर आइज है।
गणेश त रामकोट गएर बसे नि हुन्छ।
हजुर,
किन
रामकोट गएर जुस पनि नखाने, केही नखाने, मासु नखाने।
यहाँ कैलाश जाने मासु त अब यहाँ
फर्ल्याङको टाउकोमा थियो त मन्दिरै।
अँ
त्यहाँ एक्लै डराउला नि किन रामकोट जाऊ
यहाँ त सस
होइन, दुइटैले सल्लाह गरेको त फर्ल्याङको डाँडा गएर बस्ने दाइ बाँदर लखट्ने भन्ने।
के को लागि? हाम्रो पौडी बाँदर लगाइदियो है।
सो आजको स्पेसल चाहिँ यो सेलरोटी अनि अचार होइन भाउजू?
अचार गोर्खाली।
अचार स्पेसल, गोर्खाली अचार खाम भनेर लागिएको छ।
कस्तो भएको
ए मैले एउटा चमच किन रह्यो भनेको त्यो रेशमलाई पनि नदिएर छु।
यो चाहिँ अचार स्पेसल हो।
दाइ
खै चाखम फेरि गणेशको पेट दुख्छ क्या हो।
दुख्दैन,
यो चाहिँ हामी कोदोको रोटी पनि खाम भन्ने गरिएको छ।
बिरालो छ।
ल
मिठो हुन्छ क्या।
कोदोको रोटी हामी चाहिँ यहाँ कोदो रोपेर ठटाएको, आज कुटेको सलनालमा कुटेर अनि बनाएको कोदोको रोटी। तपाईँहरूको सलनाल स्पेसल कस्तो भयो?
पाके।
हामी यसरी खाना खाँदैछौँ।
अलि पातलो भएन र गणेश तिमीलाई त्यो रोटी त, तिमीले त बाक्लो भनेको होइन र।
बनाउँदा बनाउँदा त्यस्तो भयो।
ओ भएको चाहिँ पिठो गिलो भएछ।
हो, यहाँभन्दा बाक्लो नै अझ कस्तो।
ल
धन्यवाद।
यो चाहिँ कोदोको रोटी स्पेसल,
कसले राख्यो?
के खाने यो?
अचार,
गणेशजीले खानुहुन्न अरे।
कोक पनि छ है। कोक गणेशले पानी पिउने भन्ने कुरा हो।
स्पेसल
दाइ किन
गणेश लामो उसँग बाँस लाग्छ
भण्डारको कुना जानु हो त?
खुट्टा पात्तिआयो पाहाडमा हिँडेर पसार्न पऱ्यो नि त, यता पसार्नु पऱ्यो नि।
कुन पहाड जानुभएको
आज हामी खतरनाक पहाड त्यही अनि तिमी गएन उतापट्टिको कि हामीले देखाउँ तिमी
त्यो ठुलो ढुङ्गा भएको।
त्यो पहाड गएको।
कोला खाने कि यो खाने?
हामी गएको भन्दा अर्को।
कोला खानुपर्छ क्या?
कोला खाऊँ है।
पिरो त
संयोगवश आज रेशम दाईलाई पनि लगियो कि पहाडमा। रेशम दाईको चर्तीकला पनि मैले रेकर्ड गरेको छु, त्यो चाहिँ अर्को
धन्नै हावाले उडाएन रे।
अहिले त्यो रेशम ओरेको देखाउनु ल।
भ्लगमा आउँछ।
बाबु
पछि हेर्छु न अब, आज म भएको बेला नदेखाउनु भन।
यस
असम्झेला फेरि अस्ति।
धेरै भयो भन्नु।
कहिलेकाहीँ यस्तो हामी चाहिँ जमघट हुने सधैँ बेलामा यसो पर्दैन, त्यही पनि यसो गाउँले दाजुभाइ हामी चाहिँ यसो मेसो मिलाएर यस्तै सलनाल छुसक
हजुरले पनि को खाने? त्यो जुस खान्छ।
हुन्न, धेरै हुन्छ म त।
अन्य नेपाली चाडबाडहरूमा पनि हामी सकभर मिल्ने अनि यसो भेटघाट भएर खाने गर्छौँ सदाको दिनहरूमा चाहिँ।
कति उस भयो कोला नखाएको खाएको।
आज पनि आज कोरियाको नयाँ वर्ष, सो स्पेसल डे जस्तै भएर जसोतसो छुट्टी भ्याएर भानिजहरू
बिहान कहाँ जानुभयो त्यो कोरियन ड्रेस लगाएर हिँड्नुहुन्छ?
आज त त्यही लगाउनु गएको स्पेसल
रङ्ग गरेर धेरै।
अचार कस्तो भयो?
मिठो भएको।
कोरियन ड्रेस पनि लगाइयो आज, पहाड पनि गइयो होइन घरबेटीहरू।
पिरो भएको छ र?
अलि मलाई त पिरै भएको छ।
आज दह्रो थाक्नु भएको छ, अबदेखि हामी चाहिँ घुम्ने ठाउँमा नघुम्ने भन्ने कसम खानु भएको छ के भाउजू र दुईजनाले। जस रमाइलै भयो। सरिता बहिनी दिपक भाइहरूलाई पनि जोड्ने मौका पाइयो आजको छुट्टीमा। सो हामी त्यो घुमघाम सके पछाडिको रातिको खाना सेलरोटी अचार, कोदाको रोटी, जुस स्पेसल जुस र उस पनि हो, उतापट्टि उस चल्दैछ, हाम्रो जुस चल्दैछ। जोइन्चेलालाई हामी चाहिँ जुसको व्यवस्था हो।
उसले त्यो सानो देउटो खसमा मिठो पो भयो।
बाँकी सानोतिनो पण्डितै भयो सबैजना
मिठो।
मिठो हुन्छ नि यस्तो बनाएर खाएको।
होइन। रेशम दाई कहिलेकाहीँ याद आउन्न?
तेलभित्र एउटा पनि सोच्दैन, मात्रै त।
आजभोलि त आउन्न होइन? एकदम राम्रो। अनि गणेश घरतिर आफन्तीलाई के भन्न चाहन्छौ तिमीले, भन न।
ठिकै होइन, ठिकै होला।
ठिकै हुन्छ, कहिलेकाहीँ यसरी बेला र मेसोले भेट भएर खाइन्छ अब होइन, सधैँ त ऊ हुन्न। तिम्रो म त अस्ति पुरा दिनभरि खाएको नि मैले अस्ति भ्लग बनाएर हालेको छ। अनि भानिज रेशम दाइले I love युलाई के भन्नुहुन्छ भनेको अघि नै बात त सोधिरहेको छु, के भन्नुहुन्छ भनेको क्या?
त्यो डाँडाको
आज बेड उठाउनु भएन, कस्तो अप्ठ्यारो भयो नि भेनाले बस्न।
होइन
बेड उठाउन पर्ने हो, यस्तै बुढो घर भन्ने मात्रै हो, ठाउँ सानो छ, एक दुईजना यो बेड उठाएको भएपछि ठिक हुन्थ्यो, अलि कोचाकोची भयो है।
ठिकै भएको।
त्यही हो।
धेरै भइन्न गऱ्यो बुद्धि त्यति बुद्धि घटेर धेरै भइन्न रे।
अनि बुद्धि भाइलाई पनि हामी एकदम मिस गरेको छौँ। यो बुद्धि दाइलाई आएस् भनेको आउँछु कि आउन्न दाइ, अल्छी लाग्छ भन्थ्यो, साँच्चै आएन।
एक्लै पकाएको गरे कसैले नदेखाएर।
होइन, यो त निदाएछ क्या भन्छु भन्दा त यो त मलाई होइन जिउँदै रहेछ भन्दा।
त्यो बन्द गर्ने त्यो
खुर्सानी चिरेर राखिदिएको हाल्यौ
केमा?
डिब्बामा खुर्सानी, यति खुर्सानी, हरियो खुर्सानी।
अचार ए मासुमा।
अँ त्यही हाल।
गर्मी भयो कि भन्नेलाई चाहिँ
भएको छैन।
जाडोमा
अस्तिदेखि अर्डर गरेको गणेशको रोटी कहाँ हामीले बढी पेल्नु भयो अरे।
खाने भयो
खाँदा हुन्छ, सेलरोटी नखाने भन्नु त होला नि, ठिकै छ के भन। यो चाहिँ जेरो सुगर साइला हो, साइला।
यिनी 100 वर्ष बाँच्लान् के अरे, गरे 100 वर्ष बाँच्ने, हामी अहिले छिटै मर्नु पर्ला।
हजुर। बाँच्ने त अब कति के हो थाहा।
सबै बार्ने के गणेश त त्यतिको
मासु बाँध्नु सकेन, बाँच्यो त्यस्तो।
तर आजको हिँडाइ चाहिँ कडा भयो। त्यो ड्रेस लाउने ठाउँमा पनि दिनैभरि हिँडेकै हो।
त्यो रोटी खाम खामै भएन, अचार मात्रै मिठो भयो।
बसेकै छैन नि।
यति खा, यति।
तातो भात खाने अहिले यति भात खाने सबैले खानु घाँस पानी भात पकाएको।
यो रोटी आज हामी चाहिँ विशेष एकदम भेजिटेरियन खाम भनेर एक महिनादेखिको प्लान हो होइन गणेश, भेजिटेरियन खाने भनेर।
हजुर।
सो आज सेलरोटी पनि यस्तो खतरनाक भएको छ कि यो के हालेर बनाएको रे?
गुड।
गुड। यही हो सेलरोटी भन्ने मेकर यतापट्टि हो दुईजना। सो खाइराखिया छ। रेशम दाई,
हातले बनाएको
हातले।
हात त मेरा चाहिन्छ, मेरो त यत्रो हुँदै हुँदैन, पुरा झिन्झा निस्किन्छ।
मैले हालेको नि हुन्न यत्रो त।
रेशम दाई,
हजुर यस
सलनाल स्पेसल केही प्रतिक्रिया दिनु तपाईँ यार, आज पहाड चढ्दाखेरि तर्सिनु भयो।
होइन, के घुम्टेले खाइदियो सबै दिमाग आउट। खुट्टा त्यस्तै काम मेरो त त्यो के किरा हुन्छ त्यस्तै चढिहाल्ने जोसै जोसमा
किन हिँड्न नसकेर?
पाहाडको त्यो चुचुरामा
होइन माथि उसमा
ए चुचुरा देखेर डराएर
डराएर
ढुङ्गामाथि समात्दै समात्दै गएको क्या।
खतरा बनेछ फेरि यो बा बा गर्दै
जस आज रमाइलो भयो होइन भाउजू, अरू दिनको भन्दा। हामी खास आज उता लोट्टे वर्ल्ड टावरमा गएर अनि त्यहाँबाट विभिन्न त्यहाँ झुलाहरू यताउति
रमाइलो भयो।
गीतको के सोचेको के भयो रे आज त?
खेल्ने प्लानिङमा थियौँ, तर के भइदियो भने त्यहाँ यसो कोरियन कल्चरको ड्रेसहरू लगाउँ भनेर अनि खोजेको समय अलि पुगेन।
होइन अचार खानु भिनाले अचार दिनुको
त्यस पछाडि हामी त्यो समयलाई सदुपयोग गर्नको लागि हामी चाहिँ पहाड गयौँ। पहाड गएपछि पनि रमाइलो भयो। सरिता बहिनी पनि थाकेछन् आज बिचरा, जबरजस्ती लग्यो।
सुतिसक्नु भयो होला सरिता भाइ।
लोट्टे उसमा जानुपर्छ यो सलनालको छुट्टीमा।
खुट्टा त कस्तो बनाउँथ्यो तिमीले त ओह्रालो झर्दा त।
चुसक।
यही सलनालको छुट्टी के हाम्रो एक्स्ट्रा छुट्टी मिल्छ नि, मिलाउँछ नि, तिनजना जाउँला क्या बिहानै।
त्यो बेला गइयो भने त्यहाँ पैसा तिर्नुपर्छ, राम्रै राम्रै तिराउँछ क्या त्यहाँ। गेम जति सबै खेल्ने हो क्या त्यहाँ त।
सबै बिहानै जाने, वहीँ अन्तिम वहीँबाट निस्किने, त्यसपछि अहिले त छैन, उहाँ गएर
के अरे लोटे हल।
त्यो त टावरमा चढ्ने, सबै खेल्ने गेम सब।
त्यो गरौँला, त्यो पनि गर्न सकियो। प्लानिङ त बनाइन्छ, तर प्लानिङ फेरि यताउता डिसमिस पनि हुन नि सक्छ, हुन नि पाओ। हामीलाई नलग्ने भनेर होला बोल्दै नबोल्ने यतापट्टि फेरि हामी नजाने बेला हामीले नजाने प्लान गर्ने होला भनेर
तपाईँहरूको हस्पिटल नभएको बेलामा आएर ठ्याक्क
एकैचोटि मिल्दैन होला नि उनीहरूको
लान्छौँ के लान्छौँ हामीले,
एउटा हप्ता मिल्दैन, एउटा हप्ता म दुईपल्ट सँगै मिल्छ, त्यही बेला म गाभिने त हो,
हामी भागमा पर्दैनौँ होला भनेर चिन्ता गरेको।
ए
एक्स्ट्रा छुट्टी आफ्नो मिलाउने त हो।
लान्छौँ के लान्छौँ होइन दाइ? लान्नौँ कहाँ भन्दैनौँ र आज उपहार लगिहालियो, कम्काइहालियो, यतैबाट जाने घर भन्दै उचाल्ने गरेको त आज त डर थाक्नु भएको छ बिचरा, के गर्ने। जस
हामी तिमीहरूले अर्को बाटो जानेन भने होइन, हामी त्यहीँ तलै बस्ने भनेको थियौँ क्या।
अँ
त्यो पहिलो पहिलो उसमा गइएको थियो हामी, त्यहीँबाट फर्किनुहुन्थ्यो होला कि तपाईँहरू त्यहीँ बस्नुहुन्थ्यो होला, त्यहाँ माथि पनि चढ्नुहुन्थेन होला।
आखिरीमा भन्दा भन्दै तिनवटा पाहाडै चढाइयो कि।
चढाइयो।
त्यो उकालो त कस्तो धौवाको
घाँटी त यति पिरो नभएको राम्रो।
म त हिँड्न सक्दैन होला आजभोलि त,
पहिला तपाईँलाई उकालो त के थियो र अहिलेको धेरै उकालो छ नि।
उताको त लास्टै, यतापट्टि त सिँढी सिँढी छ नि त, उतापट्टि त एकदमै छ क्या,
हातै त छैन मेरो।
सिधै हो क्या,
नाकको दाँडी हो क्या ठ्याक्कै।
मौक्रेको चुचुरामा फेरि चढाउनु पर्छ।
उहाँको त खुट्टा भेट्दैन,
जाइसक्नुहुन्न त्यहाँ।
तानेर त जानु जानु आँखा घुमाउँछ कि घुमाउन्न माथि यस्तो।
घुमाउँदैन त्यस्तो आँखासँग
त्यसो भएपछि माथि गएर त हेर्न सक्नुहुन्छ, झर्ने बेला चाहिँ गाह्रै होला फेरि।
उचाइमा यताउति त्यस्तो हुँदैन।
जाम्ला कुनै दिन त्यो ठाउँमा तपाईँ जानुभयो, यता जङ्गलमा त गइहा,
सँगै छ क्या कहाँ कहाँ तल
त्यो जङ्गलतिर फेरि उहाँहरू जानुभएको छैन कोही पनि, गणेश पनि गएको छैन त्यो जङ्गलमा त
त्यत्रो ढुङ्गा छ,
यो पेटले उछार नदिन सक्छ अलिकति, नत्र बाँकी त्यस्तो
यतापट्टि।
त्यही भएर कम
गर्दैन। उचाइदेखि डराउने घुमाउने त्यस्तो केही पनि हुँदैन।
पेटलाई राख्दै जाँदै गयो नि त।
त्यो पहाड जाने पहाड चढ्नेलाई काँटी थोकेर पङ्चर गराउँ लाग्यो। रमाइलो होइन, तर हिँड्न त हिँड्नुहुन्छ तपाईँ पनि, हिँड्न त हिँड्नुहुन्छ। त्यो जङ्गल हिँडेकै उ गरेको नि त, पसिना त निकै निस्केको थियो त्यो बेला नि।
ज्याकेट
होइन, ज्वाइँलाई पनि चुचुरोमा त पुऱ्याएको नि माथि थियो है, सबभन्दा माथिको चुचुरोमा त पुऱ्याएको
यतापट्टि जङ्गलमा के
आज बच्चाहरूले के भन्ला मलाई?
त अनि।
केही भन्दैन।
किन धेरै खाएको र?
अघिको नि दिदीले भन्दा धेरै खाएको।
केही पनि हुँदैन आजकल त।
खानु खानु खाने खानु छानु नखानु भन्छन् है, त्यही अनुसार विचार गर्ने। रोटी अचार मिलिया छ जियोस्। गणेश रोटी खाएनौ कि तिमीले? सेलरोटी खाऊ न, सेलरोटी पनि खाऊ न।
खायो खायो खाऊ।
आज सलनालको दिन खाएकोले त केही हुन्न कि।
मलाई मिठो, यो मिठो भएको भने त कोदो।
अचार त गर्मी बिदाको पो भएको।
गणेश बिमारी कि छैनन्, के को उ गर्नु पर्यो।
कस्तो भएको थियो नर्मल, कति लो भएको थियो एकदम।
नर्मल
कहाँ
गर्मी बिदाको।
होइन, हाम्रो कम्पनीको गर्मी बिदाको याद आयो अचारको कुरा गरेर।
ए
तर बाहिर बस्ने टोलीहरूले त्यस्तो नि पछि म निस्किन्छु पुरा खाइराखेका घ्याम
गनाएको
किन कस्तो छ गर्मी बिदाको?
खाएको हुन्छ हँसको आँटेको
पुरा के गरे जुन पहिल्यै दिन टिकटक बनाउँदै काट्दै गरेको थिएँ, मोल्न त बिहान मोलेको अरे, मोलेर त्यस्तै लगेको।
ए
अनि फेरि जाँदाखेरि 1.5 घन्टाको बाटोमा माथि हाल्नु पऱ्यो नि, बसको तल राखेको नि कि डिक्कीमा।
खाइहाल्छ नि त्यसो भए त भन्न
मैले यति हालेँ त्यसो गन्धाएँ, म नप्राएर बसेँ। अनि त्यही आज तपाईँहरूसँग घुम्न गएको दिपकले गना अचार त अलिक गना गना जस्तो काट्नु केही पनि फरक हुँदैन, मैले मोलेको केही हुन्न यतिको झ्याम खायो, उसले यति भरेर खाइदियो।
त्यस्तै खाएको हुन्छ, मिठो भयो भने।
त्यो मासु मात्रै खायो, मैले पनि त्यस्तै
मलाई छेमाले धेरै हाल्ने हुँदैन, छेमाले बाँध
पछि बाहिर निस्किँदा सब झ्याम
त्यहाँ त मासु लिनु गयो फेरि त्यो अचार छोडेर।
हाम्रो युवराज दाईलाई जम्छ कि अचार त, जस्तो सुकै होस् अचार भन्ने हुन्छ बास।
त्यस्तो खाँदा म सबै यस्तो गरेर सबै गन्धाएर अरू त खाएछन्
अर्कै हुन्छ क्या फेरि त्यस्तै
तर योभन्दा पहिला जाँदाखेरि त्यो गाडीमा खाइएको थियो नि, त्यति बेला बरु मजा थियो कि।
यताउता हेरेँ। त्यसपछि त्यतिखेर त गाडीमै खायो भने त्यो पनि केही हुने थिएन कि, माथि राखेको भए तल राखेको छैन। अब
तातो रोडको तातोले गर्दा
तातोले बाहिर गर्मी हो, अनि बसको त्यस्तो तातो
उम्लियो।
ल्याइहाल्यो नि स्वात्तै।
दाइ रोटी अचार खानु है दाइ।
अचार ल्याउनु, रोटी त भयो।
पाहुना मान्छेलाई त हामी काम त लगाइन्न होइन, थपी थपी त
अचार दिनु
अचार खाने
खुवाइन्छ फेरि।
न
यस्तो यस्तो
यता दाइलाई
अचार थोरै
गर्दा नि गाला हलङ्ग हलङ्ग लिनु भएछ।
बुढो भयो नि अब,
दिनु भयो।
थोरै अचार ल्याउनु पऱ्यो न्यापकिन।
कसलाई के हल्लियो भन्नुहुन्छ र बाबुले?
गाला हल्लियो अरे मेरो।
राम तातो तातो अनि अलिक धेरै धेरै खाने,
गणेश
हाफ
भात छिटै खाने क्या यो
अचार।
सेन्चुरी पार गर्न लागि
अचार।
खाइएको छ।
अँ
सेन्चुरी पार भयो नि अब त फेरि लागि
कहिले काहीँको यो जमघट हाम्रो, कहिले काहीँको यस्तो संजोग मिल्छ।
गणेशलाई राखिदिउँ।
हजुर त कति भयो, कति साले होला?
गाउँघरबाट भन्नुहुन्छ, एकै ठाउँ
सबभन्दा जेठो म।
हँ,
काम गर्ने, एउटै ठाउँमा काम गर्ने, तर हाम्रो त्यस्तो त्यति
35 साले
मभन्दा नि जेठो हुनुहुन्छ र?
सजिलो छैन हाम्रो भेटघाट हुनको लागि।
जेठो हो नि,
2035 साल
धेरै धेरै
हँ,
असोज,
जेठो हो नि,
यो
2035 साल असोजको 28 गते जन्म।
ट्रिकहरू मिलाउनु पर्छ अनि छुट्टीहरू मिलाउनु पर्छ, तब मात्रै हामी यसरी बसेर खाने
ठ्याक्कै एक वर्षको फरक।
भाउजूमा त महिनाको फरक छ नि, 2 महिनाको हो क्या फरक नि।
चान्स हुन्छ।
सबभन्दा कान्छी नि।
10 वर्ष फरक रहेछ मान्छे।
अनि
भान्जा 35 म 45।
भान्जा 35 म 45 अरे,
माइजू 35 भान्जा 35।
त मेरो साइली बहिनी भन्दा नि सानो भयो। त्यो साइली बहिनी 44 साले हो, 44 साल वैशाख 8 गतेको ट्याक्कै।
केही छैन। उमेर सानो भने सानो त खतरनाक ठुला छ भने हाम्रो, केही छैन।
कान्छी
सानो त खट्टा खाने बजै भन्छ नि के।
बजाइ त धेरैको भइसक्यो नि।
कतिको भयो कतिको बजै त।
बजै त धेरै छ, बजैले बाजे बजै भन्ने।
यामदाई बरु त्यो पोजमा पुग्नु भएको छैन कि हौ।
पुगेँ म नि।
मतिर भात त
रोटी यो आजको रोटी चाहिँ एकदम त्यो यो गुड सुड के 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 हालेर
अघि उसमा तताएको त तोरोरो चुन्थ्यो तेल, माइक्रोओभनमा तताएको।
स्पेसलै बनाएको। मैले पनि
तेल त खाइहाल्छ कि
सेलरोटीमा अलिअलि तेल त हुने नै भयो।
खाइहाल्छ चिजमा त तेल त हुन्छ नै, कोही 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 बेला हल्का नसुक्ने, नभए त तेल त हुन्छ क्या।
आजको वनको हिँडाइले गर्दाखेरि पच्ला नि भनेर खाइरहेको छु।
अहिलेको गुडले
15,000को गुड लिएर हालेको।
पकाउने तेलमा त अनि त्यो तेल त खाइहाल्छ नि मान्छेले भन्नु तेल हुँदैन।
गर्दा यस्तो भयो।
तेलमा फुराउने अनि तेल
तेल गयो भन्ने अनि फेरि दुख्यो अहिले त,
त्यस्तो तेल सोच्यो होला जस्तो त थिएन होइन।
हेर्दा पनि छैन नि त्यति खाँदा त तताउँदाखेरि अलिक देखिन्छ कि।
अहिलेको गर्मी बिदा गणेशलाई अगाडि राख्ने, गणेशको एउटा फोटो आउन्न, न भिडियोमा देखिन्छ न फोटोमा।
यिनी त खानैको काज अरे अनि के को देखिने यिनले त त्यो भेडियो जान न खाएर खिच्छु भन्छ।
कता हो कता
अचार थपी थपी खानु है।
म भात छिटो खानु मन लाग्छ।
धेरै हुन्छ फान्दैन आधा आधा।
अहिले फेरि माग्छौ।
मान्दैन क्या मान्दैन।
अचार खाऊ।
यिनले केरा मिसाएर झ्याउ भयो क्या के?
केराउ नहाल्नुहोस् भन्थ्यो के अरे।
म दाँत नभएको मान्छेले देखाएको छु।
मिठो भयो त केरा मिसाएर।
मेरो पनि दाँत छैन नि।
बदलो तोड्ने तरिकाले खाइन्छ।
यतिखेर खुर्सानी टोक्यो यार, आया।
हामीलाई जति खुर्सानी टोक्यो त्यति मिठो हुन्छ।
मेरो यतातिर चबाउनै छोड्यो।
किन?
मैले अस्ति फोरेर आएको छु।
दाँतले सिरिङ सिरिङ हुन्छ।
2-3 महिना जति, 3 महिना जति भयो यो के चबाउँदाखेरि पटक्कै भाँचिएर यत्रो सानो टुक्रा नङको जत्रो टुक्रा निस्केको थियो कुनाको बाङ्ग्राको। अनि त्यही भएर सिरिङ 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 गर्दा गर्दै आज त्यत्तिकै दाँत यसरी कटकट्याउँदा केही नि हुँदैन। त्यस्तो सानो चाहिँ यता पऱ्यो भने कुक्रुकै पार्छ। चिसो पानी खान नि हुँदैन थियो आज।
हजुरले किन यो साइलासित उ नखाएको त फेरि शिखर?
यता खाएँ क्या।
साइलासित सिकार।
मिठो त भएको छैन।
साइलासित माइला किन नखाएको?
उकालेर हालिदिनुपर्छ।
साइला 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 थप्नु है भानिस। यो पनि तपाईँकै।
यो चाहिँ घर लिएर
त्यो पनि खायो भने त भोलि त काम गर्नै सकिन्न।
भोलि बिहान खाने, भोलि बिहान।
बेलुका ल नि। भोलि बेलुका।
यसो खाने भने यस्तो छिटो भयो।
भोलि।
टाउको दुख्यो भने।
म त यति भात खानु पर्ला।
त्यो अहिले भातसित खाने क्या अहिले?
भातसँग खाने नि।
के को आत्तिनु परेर।
अहिले भातसँग मैले नि खान्छु थोरै अचार।
एउटा रामेन, त्यसपछि के के खाइयो यहाँ आएर नि रोटी तताएर खाइयो फेरि।
सलनालको त रोटी चाहिँ भनेको क्या, त्यही भएर केही नबनाएको। आज मिठो भएन यो रोटी, भोलि पर्सि कति मिठो हुन्छ।
गणेशको अर्को मङ्गलबार हो छुट्टी। गणेशको छुट्टी अर्को मङ्गलबार।
जति पुरानो भयो त्यति मिठो हुन्छ।
यो म यही थियो के अरे।
यहीँ चेन्ज गरेको अब अर्को
गणेशले आज छुट्टी दिएको। ओहो, छुट्टीको सलनाल गिफ्ट। ओ, यो भ्यासलिन ल्याउनु त।
कति पैसा हो?
गिफ्ट ल्याइदिने।
कति पैसा हो?
यो सम्बुलो तिमीलाई।
आज छुट्टी साथीको भएको।
धन्यवाद।
ठुलो छैन थियो, यत्रो थियो होला।
खोजेको यत्रै हो।
ए।
त्यही चाहिएको।
दाइजोमा पाउँछ ठुलो।
केमा लगाउने? हातमा लगाउने होला।
हातमा अहिले बिर्सनु याद दिलाउने नि
होइन, बेला बेला मलाई मात्रै तोकिएको छ त यार।
त्यो डराउनेलाई त्यस्तै हो क्या।
यहाँ टेकेको मेरो कति साह्रो तात्यार। बोइलर बन्द गरौँ है।
बन्द गर्नु रेशम हो, त्यो बन्द गर त बाबा।
यता ढोका दाइले मात्रै अप्ठ्यारो भएको छ।
कहाँनिर होइन?
त्यही के सेतो टाउको छ नि त्यो अट्ठाइदियो माथि माथि हेर्छु।
उठ्न त सक्नुहुन्न क्या हो।
रेशम दाइले किन रोटी नखाएको त? भात खानु नि त, भात र मासु।
होइन, रोटी त खाइयो नि।
अब खाने सबैले भात।
तिनवटा
भात खाने हो।
जसले एकछिन त्यो खानुभयो भने भात खाने सबैले।
रोटी खाइयो।
भात पकाएको छु।
अब त
चित्रजीले त्यो खानुभयो भने, साइलालाई मेट्नुभयो भने बल्ल कान्छोतिर लागौँला।
साइला त मेट्नुहुन्न, धीरे धीरे मेट्ने हो।
उहाँले त कहाँ
खाँदै गरे हुन्छ, म त खानासँग
आधा छ भने कहाँ?
12 बजी निस्कने बस समात्यो।
त
बस त रातैभरि हिँड्छ।
त्यो 26 आज लेट गर्छ।
समात्ने हो, सक्छ त्यत्रो समात्न हो।
समात्न सक्छ त्यति बस।
26 त आज एकदम ढिलो आउँछ क्या।
राति
सन्नाको आधा आधा घन्टा कुर्नुपर्छ।
आधा घन्टा त टाइमै हो नि।
भिड लगाएर के भयो त?
15, 20-20 मिनट।
आज त ट्याक्सी रिजर्भ गरेर नि जान सकिन्छ कि मुस्किल छ।
लसुन कति पिरो भयो। लसुन पिरो रहेछ।
हजुर,
लसुन पिरो हुन्छ नि ल।
लसुन र अदुवा।
लसुन पिरो।
त्यही हो।
लसुन र अदुवाको स्वादिलो अझ त्यो पिनेर हाल्नु पर्ने हो, पिनेर हालेकै छैन।
रोटी खानु कि दाइ, रेशम दाइ?
नै भयो, धेरै खाइयो रोटी।
सलनारको रोटी त अनि बच्यो त अनि।
अब खा बुढाबुढीले।
सलनालको रोटी के छ
होइन, तर बासी रोटी जति ततायो त्यति एक पिस एक पिस खान चाहिँ मजा आउँछ फेरि।
अलि गोलो गोलो त राख, टिकटक बनाउनुहुन्छ, भ्लग बनाउनुहुन्छ।
यो यस्तो राम्रो रोटीको बन्दैन नि मेरो कन्टेन्ट त फेरि। अलि अलि चुच्चो चुच्चो
त्यसो चुच्चो चुच्चो परेको छ यो।
त्यो फुरुल्का राखिदिनु परेको।
चाहिने हो।
के त्यो हामीले खायौँ।
जापान, श्रीलङ्का, भुटानका नक्सा भएको त्यस्तो बल्ल ठिक बन्थ्यो।
अनि खाली बोतल
दाइ जुस खाने? जुस
छ नि।
ए यहाँ छ है खाने भए।
गणेशले खाऊ क्या, केही हुन्न।
उद्धो खाएको भए भने त हुने।
हजुरले खानुभयो, मैले खाएँ बस।
डबल गोली गोली खाए त भयो नि।
यिनी त प्योर पण्डितदेखि अलि माथिको मान्छे हो कि होइन?
प्रेसर नभएको भए बालेर चाहिँ टाउको हल्लाउँदै उता जम्मु बोतल सक्थ्यो के अरे। त्यो औषधि खान लाएर।
औषधि सौषधि आफ्नो आफ्नो केयर गरेको त राम्रो, आफ्नो केयर गरिरहेछन्, एकदम ठिक छ।
अझ मसित त एक्सन गरेको, मैले आजदेखि छोडेँ खान्न भनेर, अनि त के एक महिना पनि भयो
छोरे त छोरे त
त्यहाँदेखि मन नपत्ताएको। अझ मैले डेट सेट लेखेर राखेको के
के छोड्यो भनेर?
बियर खान्न छोड्यो भनेर।
ए पहिला त घैँटै जान्थ्यो नि जम्बो।
औषधि बेलुकी खाने कि बिहान?
रक्सी खान्छ, रक्सी खायो के बोलिन्छ कि के थाहा,
औषधि खान्नन्।
प्रेसरको औषधि खान्छ।
बिर्सिन्छ।
ए
बिहानको खा कि बेलुकी खाने?
बिहान खाली पेटमा।
खाली पेटमा।
तपाईँले पनि हो?
मैले सुगरको
ए चिनी
त्यो बुटवलमा चाहिँ त्यो डक्टर त्यसले ठिक गर्दो रहेछ सुगर झ्याप्प त्यहाँ जान्छ।
त्यो ठिक गर्ने होइन क्या, उसले यो डाइट यो खाने यो खाने त्यो सुगरलाई त्यो ठिक हुँदैन, डाइटले हो क्या।
कन्ट्रोलिङको उसहरू सिकाइदिने।
एकै टाइम यति भात खाइन्छ भने त्यो भात 4 टाइम खाने क्या।
त्यस्तो त होइन होला।
एक माना खाइन्छ भने त्यसलाई 4 भाग गर्ने, सलाद अरू चिज बढी खाने,
बास
दाल खाने, सलाद टोफु।
दाइ किन ढल्नु? ए दाइको खुट्टा दुख्यो,
खुट्टा दुख्यो अहिले।
दाइले अप्ठ्यारो भइबस्नु।
बिस्तारामा पल्टिनु न,
होइन पर्दैन।
पिर्का दिनु नि त, पिर्का।
उहाँ सिरान छ कि भने यो धारमा सिरान राख्नु सजिलो हुन्छ। कस्तो धार दुख्छ यो बेतको त्यसले। सिरान छ त त्यहाँ।
घर पो सानो छ त, अलि पैसा कमाउने ठुलो किन्छु र अनि सुतौँला क्या दाइ, केही छैन।
अब भाइले आरसिसी घर बनायो नि, भाइको घरमा जाने।
कठैभरि लै लै लै, त्यस्तो सपना त कल्पना पनि छैन।
अब बल्ल सुरु छ।
अब हजुरहरूले बजार बनाउनु भयो भने बजार आनेला दिदीको रुममा जानु पर्यो भने त जाँदैन।
आइज के मैले आधा बाटोसम्म लिन आउँछु भन्ने।
त्यही गर्दै
यस आजको खानपिन, आजको घुमाइ, आजको सल्लाह कार्यक्रम चाहिँ एकदम रमाइलै गरियो है।
सम्झना रहने भयो
जस यत्रो वर्षदेखि यो कल्चरिङ ड्रेसको ड्रेसअप गरौँ भन्ने पनि थियो, त्यो पनि गरियो। खास हाम्रो प्लान त आज अर्कै थियो, तर जे होस् प्लान चेन्ज हुँदाखेरि
चेन्ज भयो क्या।
छिटो आउनुपर्छ दाइ त्यहाँबाट।
जङ्गल पुरा हो
पहाड चढ्यो त्यही हो, लोटे त त्यो गइन्छ फेरि।
रेशम चाहिँ एकदम खुसी भयो यस पाहाड चढाइ।
होइन। रेशम दाई त खतरनाक हिँड्ने छ मान्छे त,
कहिले नगएको नि दाइ।
थाहै छैन अरे अनि बिचरा
खतरनाक हिँड्ने छ रेशम दाईलाई त माने।
मान्छे हाइती छन् नि त, हाइती मान्छे
कहाँ
काइस मानेन के अरे, मान्छे जहाँ लगेको पछि पछि हिँड्यो।
यो भने
त्यही उसले कम्काइदियो क्या पहाड टुप्पाले।
नभए त
त्यहाँ गएर त
खुट्टा त यस्तै भएको नि कहाँ
चढ्ने नि अनि
मान्छे त सेल्फी हान्दा हान्दा त पछि पछि छ त्यहाँ तल पुगिसक्यो।
धामी कहाँ तल त कहाँ कहाँ त काली लाग्दो, त्यहाँ यसो साट्ने ठाउँ नि छैन केही पनि छैन।
झन् आजभोलि त्यो पुरै त्यो रुखको एउटा पाटै छैन नि,
पात झरे त
खाली देखिन्छ, छ्याङल्याङ्गै देखेको।
पुरा खाली देखिन्छ कि त्यहाँबाट त त्यो काहीँ बारिहाल्यो नि।
हामी फर्केर यही बाटो आउने भनेर पहिल्यै कायम परेर त्यो
रसियो छैन यस्तो समात्ने,
छैन
त्यो डुम्किलामा त छैन कि, त्यो ढुङ्गामा
माथि नै बस्यो।
डुम्किला छैन क्या त्यो डुम्किलामा, त्यहाँ कोही पनि जाँदैन।
त, बाँकी बाटोमा हिँड्ने बेलामा त छ कि, त्यस्तो
रसियो हेर्नु पर्ने।
माथि त्योमा छैन रहेछ के
इमर्जेन्सीहरू त छ कि,
केही पनि छैन सेफ्टी जी, केही पनि छैन।
उहाँमा।
ठुङ्गामा छैन।
त्यस्तो
त्योमा चाहिँ
त्यस्तोमा चढ्न दिन्छ, त्यस्तोमा चढ्न
जानिदिन्छ
चढ्ने
नदिनु
जो पाइ त्यही
ठाउँ त
पर्ने हो।
चढ्नुहुन्न गाडीले।
बनाएको, खोबिल त बनाइदिए
चढ्ने ठाउँ बनाएको छ, तर त्यहाँ जो पाइ जान्न कि, सक्दै सक्दैन कि।
सक्दैन त्यो।
गणेश नै सक्दैन होला।
है। म सक्दैन।
यिनलाई त्यस्ता त्यस्तीमा केही बुझै छैन, अनि के को सक्ने र नसक्ने कुरा आयो।
त्यो छैन।
होइन क्या, आँखा घुमाउँछ क्या फेरि।
हिँड्न
सक्छ गर्ने त हामी दुई भाइ मात्रै हो क्या।
त हिँड्छन्, गणेश पनि हिँड्न त हिँड्छन्,
नै त्यो दुम्किलामा क्या आँखा घुमाउन भने त जान सकिन्छ।
आँखा घुमाउँछ घुमाउँछ यस्तो माथितिर यताउति।
यिनी बेलुकी खाना आऊ खाना बनाएको छु भन्यो भने त्यतातिर जान्छन्।
बढ़िया।
दुम्किलातिर जान्दैनन् रे। दुम्किलातिर जान्नन्।
घरबेटीहरूले भनेकै छ सहनु पऱ्यो होइन, त्यस्तै गरिन्छ त होइन गणेश।
ल बेलुका खाना अन्त उडिहाल्ने फेरि।
खतरा हो कि।
अनि आयो खायो अनि घरि
बोटेर खाइदियो।
भात खाने गणेश, भात
हेर्ने हो फेरि
घरि हेर्ने हो।
भात खाने, भात खाने, भात भात र मासु,
भात खाने त्यहाँ रोटी खाने टन्न।
खाम भात सानो सानो खाम, म भात लिन्छु।
भात थोर थोरै थोर थोरै भात खाम, भात मासु।
लोकल कुखुराको मासु एक पिस।
एक पिस अनि त्यहाँ त चाहिँ
वन कुखुरा हो के, वन कुखुरा। आज जङ्गल गएको वन कुखुरा छोपेर आएको।
भात तातो छ नतताउको
हिँड्न त पहिला पुरा धौ हुन्थ्यो, कास लाग्थ्यो, यो अहिले सधैँ रनिङ गरिन्छ नि, त्यहाँ केही जस्तो लाग्दैन।
ल त ल।
म त आज त लुट परेँ नि, बिहान क्लब गएँ, 2 घन्टा ब्याडमिन्टन खेल्ने, त्यसपछि आएँ
त्यसपछि
2 घन्टा त्यहाँ हिँड्ने फेरि।
2 घन्टा त्यहाँ ड्रेस लगाएर, त्यसपछि
12 बजीदेखि त हिँडेको हिँडेको।
जङ्गलको ट्रिप गर्दा त अनि म त एकछिन त भोकले
हिँडेको हिँडे।
अझै 4 घन्टाको लगाम भन्दै थिएँ, हुन्न 2 घन्टा मात्रै लगाउने भनेको त।
साला खाला हामी त्यहीँ त्यो कम्पाउन्ड के
तर ठिकै हो, 2 घन्टा तिनीहरूले बनाएको चाहिँ त्यहाँ हिँड्दैन, 1 घन्टामा लग्छ।
कम्पाउन्ड छ नि जो, त्यहाँ सबै हेरौँ त्यहाँको कल्चर सबै यस्तो पढ्दै हिँडौँ भन्यो भने त 4 घन्टा चाहिन्छ फेरि त्यहाँ।
राजाको ड्रेसलाई त 30,000 रे 2 घन्टा।
ल दिदी लौ,
4 घन्टाको लागि नि पाइने तर त्यो ड्रेस
मेरो उता यता यता
पाइने,
अँ
यता।
पाइने 50,000।
अब फेरि
4
हजुरलाई पनि
घरबेटीले
घन्टाको
मन तातो खानु।
भात
तिमीहरूको महँगो हाम्रो भन्दा।
महँगो हो नि, हाम्रो त 30,000
हाम्रो त 20,000 अनि भित्रको 4,000 अनि कपाल बनाएको 5,000, त्यति त हो नि हाम्रो त।
बराबर पऱ्यो रहेछ,
बराबरै रहेछ धन्य धन्य।
तिमीहरूको ड्रेसको मात्रै, हाम्रो त कपाल बनाएको अनि भित्रको त्यही।
जसरी पनि खर्च एउटै भयो, सकियो अब।
त्यही भएर त बराबर हिसाब गर्ने भनेको के अरे।
हाम्रो ओ के अरे उसले 35,000 टोपीको मात्रै 5,000।
टोपीले त्यो टोपी
ल गरेस् भात
5,000को त भारी पनि थियो।
एक गाँस।
भात त आधा हान्नुहुन्छ घिउ हालेको।
ओहो ए फेरि
यो घर आउने भने घिउ हालेकै भात खान पाइन्छ।
हाम्रो पाहुनाले फेरि भात घिउ हालेको भात खान्नन्, यस्तो छ फेरि।
लु रेशम थप।
म पनि त्यस्तै हो। अब के
भन त बाख्रा पाल्ने भन्छ गरे ठिकै छ, घिउ नखाऊ।
यति उकालो चढेको भोलि त बिहानै उठेर जानु परेन फेरि।
बाख्रा त बाख्रा।
ज्वाइँलाई भात
अब होइन उहाँले साइला खाँदै हुनुहुन्छ, साइला पछि
ल मामाको उस।
मलाई त थोरै आधा गरिदिनु ल, अचार हालिदियो।
त्यसो भए त नखाने हुन्छ।
त्यति अचार अचार।
किन नमान्ने होला, नखाने सबैले तातो भात खाने नि त।
अचार हालिदिनु, अचार भाउजू।
म हिजोबाट अलिक खाना चाहिँ अलि
धेरै खान थाले।
ल
यो भात र अचार मासु।
ल भयो।
रस त कस्तो पो भएको छ।
यसैमा राखिदिइहाल्छ, भइहाल्छ नि, थोरै ल्याउनु
रेशम रेशम अचार।
घरबेटी सेवा गर, अब म उठ्ने कुरा भएन,
भोलि म सुतेकैमा उठेर जान्छौ तिमीहरू।
धेरै लामो समयपछि खाइयो अचार।
ज्वाइँलाई अचार
थोरै
मलाई त यहीँ यति।
काका
थोरै आधा त्यसको आधा।
नर्मलै छ,
खुर्सानी छानेर राखिदिनु एकापट्टि।
लौ खाएको खाने के गर्नु त्यता
होइन, म खाएछु बिहान
ल अब फेरि भात र मासु चल्दैछ, खाइयो अचार।
दारुले
नर्मलै छ है ज्वाइँ, त्यति छैन।
एकदम
अझ योभन्दा अझै स्पाइसी खोजेको।
अचार त नर्मलै बनाएको,
खान्छु
उहाँहरूले त आज स्पाइसी खान मन लाग्छ भनेर अलिक पिरो गराउन खोजेको,
खाइसकेपछि
यहाँ बाल काट्दा को काट्दैछन्, कसले काटिदिएको?
अनि हाम्रो ऊ आएन।
तिलकले
गणेशले त होइन नि।
तिलकले काटेको,
त्यही हालिदिउँ।
अँ भाउजू म त यो अचार पनि धेरै भएको थियो।
दारी फाल्ने उस्तोले काटेको।
बस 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 बस,
ओहो
दारी फाल्नेले मिसिनले होइन, दारी फाल्नेले यस्तो काट्छ
होइन होइन होइन, ठिक छ ठिक छ, मैले धेरै भयो भनेको छु भन्दाखेरि।
त्यो मासु यता
के
दारी
दिदीले दिनु, यहाँ
ब्लेडले?
फाल्ने होइन, त्यो अर्को उस्तो आउँछ, त्यो चाहिँ
पखेटाहरू राख्दैछु। ल
किन
यहाँ पाइन्छ, त्यो
लौ लौ
मैले यहाँ पखेटा
यो
आइडाइसोमा
दाइसोमा पाइन्छ क्या,
मलाई धेरै हुन्छ
दाइसोमा
छुरा
फेरि।
ए त हजुरलाई मैले खान
सानो छुरा, नेपालमा
ल त्यसो भए
छुरा पाइन्छ
नाईहरूले हुन्छ है, त्यस्तोले
त्यस्तो त्यति मासु अनि
काट्ने त्यसले।
गजब सजिलो हुन्छ त्यसले।
घरबेटी भएपछि यस्तो सेवा सुविधा पाइन्छ कि।
मेरो ज्वाइँले त्यो सबै त्यही त्यसले फाल्दै
घरबेटीलाई कटौरा मासु पनि छ,
भात दिदी मात्रै
डोर्नु काट्छ त्यसले,
अनि
भात त यो मान्छे
डोरेन अन्त।
भात पनि छ,
तातो छ,
यहाँनिर अलिअलि
कुन भात
यो
सबै छ।
लगाइदिएको रहेछ क्या।
त्यो छ र?
हिजोको छ नि यहाँ, मन तातो छ छ नि बस्छ।
धेरै छ, धेरै छ नि दुई बहिनी खाम। ले त्यसो भए दुई बहिनी खाम, त्यही यही खाम कि
तर के अरे उ गर्दैन है ज्वाइँ, त्यस्तो गरेर चाया
खिर छ कि
दुई बहिनीले।
पर्दैन है।
छैन? एक एक चम्चा खिर पनि चखाउने।
अँ म त नखाने।
अहिले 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 दिज
खिर त रेशमलाई दिनुपर्छ
होइन नखाने,
जाडोमा बेली बेलामा वर वर
तिनीहरू गरेले त्यति खाएको भात
मैले त खाएँ,
यो भात
चाया झर्ने अनि
टन्नै खाएको।
उता लगेर राख्नु, खान्नन् कसैले।
अस्ति खुइलाएर
ज्वाइँले अहिले खाए खानुहुन्छ।
गणेशलाई अप्ठ्यारो भयो यार बस्नु। हे
चायालाई पनि ठिक गर्छ।
अब चमच चाहिएन, म त हातले खान्छु।
पेट नउठा त झ्याउ भइसक्यो।
यसपालि घर अलि सानो भयो, म अर्को
त्यति तँलाई उस गरिदिउँ,
अचार सानो ए थोरै सानो रे
जति अलि ठुलो घर बनाउँछु। उता त टोपी काटिहाल्नु भयो ज्वाइँ चेलाले,
टुप्पी यो नि खत्रै छ है, यो भाइरल हुन्छ टुप्पी अब।
ज्वाइँको पनि ल
आफै काट्यो त होइन नि।
सालाको जस्तै
सालाको जस्तै।
त्यहाँ हाल के गममै।
यत्रो खान्न मैले।
टुप्पी बाले यहाँ जलपान गर्दै हुनुहुन्छ।
मैले झन् आधा आधा खाने भनेर मैले यत्रो हालेको।
गङ्गाजल।
खाएको मैले गरेँ। लौ भात यो
चमच ल्याएनस्, यसैले हालौँ है।
ल लौ के यति नि ए नाटक
धेरै हुन्छ।
मासु किन नहालेको?
पार्छ।
मासु नै हाल्छु।
मासु मासु हाल है मासु।
मासु हालौँ है यसैले।
यो खाने के के यिनीहरू गुर्दै पिस्दिनँ मलाई।
मार्छ
ए मासु यहाँ छ, यो आधा निकाल, यो बढी हुन्छ मलाई।
ल यहीँ छ
अँ उहाँ त्योमा पनि छ, भान्जाले राख्दैछु। ल भयो ल भयो
यो
मैले यही नै कुरा तोड्न सक्दैन।
यहीँ ल भयो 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 भयो।
खानु खानु आयो त खानुपर्छ, भोलिदेखि जाएगा।
अचारसँग पो मिठो छ भात त।
त्यही भएर मलाई अचारले गम गम हातले मिचेर खान मन लाग्छ कि।
के गर्ने अब चाडबाडहरू आउँछ, के गर्ने भने चाहिँ हतार हतार ड्युटीबाट आउनुपर्ने, यसरी खाउँ भने पनि त्यस्तै त्यस्तै हुने कि। गणेश है, गणेशलाई त फेरि पनि धन्यवाद।
अलि टाढो भयो के।
फेरि भोलि आनन्द सुत्न पनि नपाइने।
नपाइने के गर्ने अब कोरिया।
यतिखेरसम्म खाना खाँदैछौँ। अब बिहान अब 12 बज्न थालिसक्यो, अब एकैछिनमा ड्युटी जाने बेला हुन्छ।
मासुमा त नुनै पो लागेको
परदेशको जिन्दगी यस्तै छ।
लाहे।
यो फेरि हाम्रो मात्रै समस्या होइन, हर कसैको परदेशीहरूको पीडा यही नै हो। तर हामीहरू चाहिँ यसो बसेर भेटघाट गरेर खाउँ भनेर अलिकति समय मिलाएर मात्रै यो गर्ने गर्छौँ कहिलेकाहीँ, सधैँ हामीलाई पनि सम्भव हुँदैन।
पातलो हो कि खाने त।
यति बेला हामी यसरी रमाइलो गरेर खानपिन कार्यक्रम गर्दै गर्दा हाम्रो गाउँघरबाट हामीलाई चिन्नुहुने सम्पूर्णलाई
होइन, राम्रो हो नि, बढी नुन खानु
तिमीलाई अचारमै कम भयो,
हार्दिक धन्यवाद दिन्छौँ, मिस गर्छौँ।
आज त थाकेर होला हामीलाई यस्तै खान मन लाग्छ।
ठिक छ एकदम।
भाउजू घरतिरबाट यदि यो भिडियो हेर्नुभयो भने के भन्नुहुन्छ घरतिरबाट हेर्ने जतिलाई, आफ्नो आफन्तीलाई?
नुन छ है मजाले।
थुक ननिल्नु भन्ने।
हामीले खाएको देखेर नि।
खतरा डाइलग दिनु। रेशम दाई, I love युलाई के भन्नुहुन्छ भनेको बोल्दै बोल्दैन।
I love you मेरो घुम्टेको डाँडाले खाइदियो। त्यहाँ सोच्दैछ।
भानिज, घर परिवारलाई सम्झिनु पर्दा के भन्नुहुन्छ?
साइलो बाजे चल्दैछ।
के भन्ने, परदेशमा दुखम सुखम चलेको छ, घरको सम्झना आइरहन्छ बेला बखत। अब यस्तै छ जिन्दगी, घर सम्झिने परदेशमा बेला मौकाले गाउँले आफन्त नातेदार रिश्तेदार भाइबन्धुसँग भेटघाट भइन्छ, खाइन्छ, रमाइलो गरिन्छ, यही हो।
यसरी नै जसो सामान्य छुट्टी चाडबाडहरू हामी यसरी गर्ने गर्छौँ।
तपाईँको जाने कोता त समय त हुन लाग्यो है।
26 महिना भइसक्यो नि।
26 महिना भइसक्यो। ए, अहिले त डह्रो बस्नुभएछ।
अब जाने त्यही।
अनि हाम्रो गृहमन्त्री के भन्छ?
खुट्टामा प्लास्टर चढाएको छ, त्यो प्लास्टर फुटिएपछि
अन्त उछार छैन त्यहाँ, केही सोध्न पनि हुन्न।
तपाईँ कहिले जाने हो?
चलिरहेको छ अरे होइन। जस हामी यसरी खानपिन गरिरहँदा म त यहाँ खाँदैछु, पिरो पनि भयो कि यो अचारसित।
फागुन, चैत, वैशाख, जेठ, 4 महिना।
मासुको पिस सानो भएर
सानो भयो।
यस्तो भएछ क्या, यो ग्यासमै उ गरेको पोल्दाखेरि उ भयो अनि पलात पुलुतै परेछ, त्यही भएर सानो भएको। काट्नु त ठुलो पिस बनाएको थियो।
मैले मासुको पिस त मैले
ठिक्क छ।
भुट्दा भुट्दै त्यस्तै मसिनो भएको थियो कि, अनि मासु त्यो पानी निस्केको सुक्न पर्यो, अनि लसुन प्याज पाक्न पर्यो, अनि गराउँदा गराउँदा त्यस्तो भएको।
मासुको पिस त मैले पकाउनु नजाने खतरा बनाउँछु भनेको त गफै लगाए जस्तो भयो त। अनि रेस्टुरेन्टमा एउटा कुखुरा काट्दाखेरि भानिजले अब सितन गराउँछु भन्ने गराउँछु मैले पिस त।
गणेश र म सँगै जाउँला है छुट्टी।
हजुर।
घर सँगै जाने रे।
के काम छ र?
27मा जाने अरे हौ।
रेशम दाइले यसो बिहा गरिदिनुहुन्छ रे। साँच्चै बिहा गर्ने कुरा त यिनले गर्दै गर्दैनन् फेरि।
म त 27।
यिनी त हामी दुईजनासित गराएको थियो अरे, आजकल त माया मारे खानु।
के अरे सबैको अहिले त सबको पाल छ नि त, सबै गएर आयो नि, त्यसपछि बल्ल मेरो नम्बर आउने। मेरो त
बिहा गरेदेखि त साइलो बाजे छँदैछन् नि।
मेरो त जान्छ के अरे, मेरो त जनवरी फेब्रुअरी जान्छ।
रेशम दाइ।
हजुर।
गणेशको बिहे गर्न पर्यो क्या अब।
त्यही त म साइलो बाजे छँदैछन् नि। 65 जनाको गर्दै भन्छन्, भन्दै बस्दै गरे।
गणेशसित
गणेशसित
गणेश 66। रेशम दाइले कस्तो कुरा गर्नुहुन्छ कि?
आफ्नै छोराको त गरिहाल्छ नि।
आफूहरू त्यस्तै नाङ्गो।
65 जनाको
त्यस्तै नाङ्गो।
धेरै जस्तो त पुरै उनीहरू त होइन नि।
गणेश अब घर गएर त बिहा गर्नु पर्यो यार।
गरौँला।
बेला आएपछि भनेर अझै बेला।
याम दाइ, भान्जाश्रीलाई बिहा गर्न भन्दा के भन्नुहुन्छ तपाईँले?
मैले अब नभन्ने, थाकेँ म त।
अनि भानिजले छोरोलाई भन्नुपर्दा के भन्नुहुन्छ?
मैले पनि छोडिदिएँ अब। उसको विचार अब उसको
माइजूले भान्जालाई भन्नुपर्दा के भन्नुहुन्छ?
म त गर भन्छु।
बरु छिटै होइन?
छिटो गरेर कोरिया ल्याऊ भनेको
छामाले पनि सेम सेम हो।
सेम हो।
ल मैले आजबाट भने होइन, धेरै पहिलाबाटै बिहा गर्नुपर्छ।
बिहा गरेपछि हामी दुई बहिनी मात्रै भयौँ, कस्तो तिनजना हुनुहुन्थ्यो।
बुहारी आएपछि छामालाई सजिलो हुने।
अनि यस्तो गरेर बुहारी, यस्तो गरेर बुहारी, कस्तो सजिलो हुन्छ।
तिमीलाई यो मनपर्छ त्यो मनपर्छ यस्तो बनाइदेऊ भन्दै सिकाउँदा हामीले।
सबै सिकाउनु यति थाहा थियो यिनको बारेमा। हामीले भनेको मान्दैन नि।
बिहा त गर्ने होला नि त गणेश, गर्न त गर्न पर्यो क्या भएन।
धेरै खाइयो।
हँ? बल्ल बल्ल दुईटा रोटी र अनि एक चम्चा भात त खायो नि।
धेरै खाइयो रे झन्।
कुरा त यिनले त बटारिहाल्छन् कि, यस्तो खतरा हो होइन रेशम दाइ? हामीले त भन्ने त त्यही हो नि, छिटो बिहे गरे भए हुन्थ्यो भन्ने हो नि।
भान्जाले भात का
सो एनिवे हामी चाहिँ सुखम दुखम गफ गर्दै
रोटी खानु
पढा गरेर बस्नु त होइन गणेश।
कस्तो अरे?
के पढा भन्छ त्यसलाई?
फर्ल्याङको धुरी।
फर्ल्याङ।
फर्ल्याङ भन्ने थाहा छ नि तिमीलाई होइन गणेश?
त्यहाँ त मन्दिर नै छ नि, बनाउनै पर्दैन।
माथि पनि छ, मन्दिर पनि छ।
पाँचवटा जाम्ला नि ढुङ्गा लगाएर के भयो त? गणेश बस्ने भएपछि पाँचवटा ढुङ्गा
गणेशको लागि भनेर बनाइदिएला।
अब त्यही मुनि मुनि मोटर बाटो जान्छ नि, घुम्ती हान्ने रे कि त्यतै बाटो।
खोला टापु भएर।
खोला तरिसक्यो।
घुम्ती हान्ने ठाउँ त छैन त।
त्यो पुल तरेर अनि त्यहाँ सर्ट यता त्यो मन्दिर त्यही अनुसारको कलर निकाल्नु।
हाम्रो लगभग खाना खाइसकेपछिको यो चाहिँ डिजर्ट भने पनि जे भने पनि फलफुल, यो त तालगी स्पेसल छ। स्ट्रबेरी खाएर चाहिँ अब अन्तिम गर्दैछौँ।
रोटी भात अचट्नी यसैले
भानेजको साइला पनि सकिन्ला होइन?
अन्तिम अन्तिम त्यो साइला सकियो, माइला चाहिँ पोका मारेर लैजानु पर्ला।
मै नि
माइला
आएन त्यति कहाँको यति।
त्यति पनि के को
अनि हामी यसरी ताल्की पनि खाँदैछौँ। आउनु रेशम दाई, ताल्की खानु, ताल्की।
अब त जाने ठाउँै छैन।
हँ?
त्यो बाँदरले यता र यता राखिदिए राखेर।
खानु खानु ताल्की केही नै हुन्न। खाना खाएपछि फलफुल खानुपर्छ।
केले रे?
बाँदरले यता र यता यता राख्छ।
होइन, खानु के? खानु सबैले खाएर सिद्धाउनु।
ताल्की खानु दाई, ताल्की खानु। अब हामी अन्तिम अन्तिम भइसकेको छ। सो हामी यसरी रमाइलो गर्दै आजको 2026को हाम्रो यो कोरियाली नयाँ वर्ष स्पेसल डे।
यो टापु नाम पनि त्यो घाँटी छ,
आज हामी बिहानदेखि अहिले खाना खाँदासम्मको कन्टेन्टहरू तपाईँहरू समक्ष राख्ने प्रयास गरेँ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। नेक्स्ट कन्टेन्टको साथमा यस्तै रमाइलोहरू फेरि ल्याउने प्रयास गर्नेछु। तबसम्मको लागि बाई बाई।
टापु मुनिबाट भन्दा त त्यो।